धूलोको स्तुपा। पुरानो समयको कुरा हो। श्रावस्ती राज्यमा एउटा सानो बालक बस्थ्यो। गरिब परिवारको एक्लो सन्तान ऊ दिनभरि बस्ती वरिपरि खेल्दथ्यो र बेलुकी आमा बुवाका लागि केही सघाउने कामहरू गर्थ्यो। चन्दनको घर बुद्धको शिष्यहरू बस्ने बिहारको छेउमै थियो। ऊ सधैँ देख्थ्यो भिक्षुहरू ध्यान गर्थे, बुद्धको चर्या गर्थे र स्तूपाको चारैतिर परिक्रमा गर्थे। चन्दनलाई पनि ती भिक्षुहरू जस्तै बन्न मन लाग्यो। तर उसले बुझ्दैनथ्यो कि स्तूपा किन पूजा गरिन्छ। एक दिन भगवान बुद्ध श्रावस्ती आइपुगे। नगरभरि उत्सव भयो। चन्दन पनि बिहार पुग्यो। सबैजनाले बुद्धको दर्शन लिए। ऊ पनि पुगेको थियो, तर मानिसहरूको भिडमा उसले न त बुद्धलाई देख्न पायो न त प्रसाद लिन। रित्तो हात फर्कँदै गर्दा बुद्धको दृष्टि उसमाथि पर्यो। बुद्धले मुस्कुराउँदै भिक्षुहरूलाई भने, ऊ त्यो बालकलाई बोलाउनुहोस्, उसले पनि केही लिएको छैन। बालकलाई बोलाएर अगाडि ल्याइयो। बुद्धले सोधे, के तिमी मसँग केही दिन चाहन्छौ? तिमी केही मलाई दिन चाहन्छौ? चन्दन लाज मानेर भन्यो, मेरो त हात रित्तो छ प्रभु, मसँग त केही छैन। बुद्धले फेरि मुस्कुराउँदै भने, धर्म दान धनले होइन, मनले हुन्छ। जाऊ, जुनसुकै चिजले एउटा स्तूप बनाऊ र त्यो श्रद्धाका साथ अर्पण गर। चन्दन रमाउँदै नजिकैको पथारी गयो। त्यहाँ उसले धुलो सङ्कलन गर्यो, पानी छर्केर एउटा सानो गोलो स्तूप बनायो। मनभित्र श्रद्धाले भरिएर हात जोड्दै भने, हे तथागत, यो मेरो श्रद्धाको चिन्ह हो। त्यो दृश्यलाई बुद्धले बिहारबाटै देखे। उनले भिक्षुहरूलाई भने, यो बालकको धुलोको स्तूप संसारको सबैभन्दा ठुलो स्तूपभन्दा पवित्र हुनेछ। भिक्षुहरू अचम्ममा परे। बुद्धले स्पष्ट पार्नुभयो, श्रद्धा र भावनाले बनेको वस्तु हजारौँ सुनका स्तूपभन्दा बढी पवित्र हुन्छ। यो स्तूपा भविष्यमा चन्दनको पुनर्जन्मको कारण हुनेछ। समय बित्दै गयो, चन्दनको मृत्यु भयो, तर त्यो श्रद्धा र पुण्यको प्रभावले गर्दा चन्दन पुनर्जन्ममा एउटा शक्तिशाली राजा बने, राजा अशोक। सुरुमा अशोक युद्धप्रिय र निर्दयी थिए, तर कलिङ्ग युद्धपछि उनी धर्म मार्गमा लागे। त्यसपछि उनले हजारौँ स्तूपहरू निर्माण गरे, लुम्बिनीदेखि श्रीलङ्का, गन्धारदेखि साँचीसम्म। तर एउटा स्तूपा उनले सधैँ विशेष मान्थे, श्रावस्तीको त्यो सानो धुलोको स्तुपा। उनले त्यहाँ सङ्गमरम र सुनले सजिएको भव्य स्तूप बनाएका थिए। तर भित्र चन्दन बालकको सानो माटोको स्तूपा यथावत राखिएको थियो, जुन उनले आफ्नै पूर्वजन्ममा बनाएका थिए। राजा अशोक एक दिन श्रावस्तीमा त्यो स्तूपाको दर्शन गर्न आए। जनतालाई सम्बोधन गर्दै उनले भने, तपाईँहरू सुन, चाँदी वा सेनाको शक्तिमा महानता खोज्नुहुन्छ, तर बुद्धले मलाई सिकाउनु भएको थियो, महानता श्रद्धा र सेवा भावमा हुन्छ। साँचो श्रद्धाले बनेको सानो कर्म पनि भविष्यको महान परिवर्तनको आधार हुन सक्छ। स्तूपा केवल ढुङ्गाको संरचना होइन, त्यो श्रद्धा, सेवा र बुद्धको मार्गको प्रतीक हो।